समितिका सदस्य श्री मिना महतोजीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री ओम कुमारी चौधरीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री गर्न चाहन्छु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका समितिका अध्यक्ष श्री देव नारायण महतोज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य हरिप्रसाद सुवेदीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री इन्दु महतोज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री सुशीला थनेतज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक अभिभावक सङ्घ समितिका सदस्य श्री शोभा ठाकुरज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मा लेखा परीक्षण समिति पनि गठन गरिएको छ। लेखा परीक्षण समितिका संयोजक श्री बेरीराम महतोजीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री ननकुमारी महतोजीलाई आसन ग्रहण गरिदिनुको लागि। यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष देवनारायण महतोजीलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आगमन सँगसँगै पुनः आसन ग्रहण जोड्ने जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
शैक्षिक सामग्री वितरण कार्यक्रमका सभाध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अतिथिगण, अभिभावकज्यू, यसै विद्यालयका शिक्षक मित्रहरू र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक अभिवादन। आज यस कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हाम्रो यस कार्यक्रमलाई अमूल्य समय दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम
स्वागत यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षकज्यूले गरिसक्नु भएको छ। यसै गरी म पूर्व उद्घोष गरेको थिएँ, वार्ड नम्बर 15 र हेचर नेपालबाट यस सिंहनाथ प्राथमिक विद्यालयमा शैक्षिक सामग्री, झोला र विभिन्न सामग्रीहरू वितरण कार्यक्रम रहेको छ। यसै कार्यक्रममा उपस्थित काउसती नगरपालिका वार्ड नम्बर 15 का वडाध्यक्ष श्री तेजकुमार श्रेष्ठज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी काउसती नगरपालिका वार्ड नम्बर 15 का वडा सदस्य तथा चण्डेश्वरी माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री शिवप्रसाद काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपप्रमुख माननीय व्यक्तित्व श्री फुलकुमारी थनेतज्यू, काउसती नगरपालिका नगर शिक्षा अधिकारीज्यू, काउसती नगरपालिका वार्ड नम्बर 15 वडाध्यक्ष तेजकुमार श्रेष्ठज्यू लगायत हेचर नेपालका अध्यक्ष प्रतिनिधिज्यू, पानसमा बत्ती बालेर सरस्वतीको तस्बिरमा अबिर लेपन र माल्यार्पण गरी कार्यक्रम समुद्घाटन भइरहेको छ। कृपया सम्पूर्ण गर्न चाहन्छु।
हेचर नेपालले पनि हामीलाई न्यानो कपडा र शैक्षिक सामग्री एक नर्सरीदेखि फाइभसम्मको बच्चालाई झोलाको फर्स्ट फर्स्ट हुने बाबु नानीहरूलाई झोलाको पनि व्यवस्था छ। यो पूर्ण एकदम ठुलो महान कार्यको लागि पुनः म हेचर नेपाललाई धन्यवाद टक्राउनै पर्छ। हामी हेचर नेपालद्वारा प्रति हामी धेरै कृतज्ञ छौँ र हेचर नेपालसम्म हामी आफै पुगेका छैनौँ। हामीलाई त्यो ठाउँसम्म पुर्याउने हाम्रा लिडर विद्यालय चण्डेश्वरी माविका सह प्रधानाध्यापक कल्पना कडेल म्यामलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै हाम्रा कौशकी नगरपालिका नगर शिक्षक मेरो श्रद्धा गुरु आदरणीय तीर्थ कडेलज्यूले पनि हाम्रो समस्या हेचर नेपालसम्म पुर्याउनु भएकोमा उहाँहरूलाई पनि लाखौँ लाख शुभकामना धन्यवाद। र उहाँहरूलाई धन्यवाद दिने शब्द पनि मसँग छैन कि यति म हर्षित छु, यति खुसी छु। आज हाम्रो बाबु नानीहरू भोलिदेखि एउटै ड्रेसमा एउटै पोसाकमा आउनेछन्। कुनै गरिब, कुन बच्चा गरिबको बच्चा हो, कुन बच्चा धनीको बच्चा हो, अब छुट्टिँदैन। यहाँ सबै समानान्तर हुन्छ। कुनै बच्चाको चित्त दुख्दैन कि मेरो ज्याकेट फलानाको जस्तो छैन भनेर। यसैले यहाँ दुवैजनालाई हामीलाई हेचर नेपालसँग समन्वय गराई हाम्रो बाबु नानीहरूको अनुहारमा खुसी छाइदिनु भयो। त्यसको लागि हामी धेरै आभारी छौँ। म दिँदैछु र यो ठाउँमा आफ्नो दुःखहरू भगवान् प्रति हाम्रा अतिथि, हाम्रा समस्या, हाम्रो अतिथिसँग आफ्नो समस्या राख्दैछौँ। हामी यस विद्यालयमा 8जना शिक्षक छौँ, 121जना विद्यार्थी हुनुहुन्छ। भर्ना नगरेका 5-6जना पनि बाबु नानीहरू आउँदै गर्दै आउनुहुन्छ। यी बिचमा हाम्रो 120जना छ, 20जना एकजना भर्ना भएर 121 छ र भर्ना नभएका 6-7जना विद्यार्थी बाबु नानीहरू भर्खर आउँदै हुनुहुन्छ। यति 125-26जना विद्यार्थी भाइ बहिनीहरूलाई हामी 8जना कर्मचारी छौँ, एकजना बाल विकास, एकजना परिचर र 3जना निजी स्रोत र 3जना हामी राहत कोटा छौँ। हामी 8जनाले यो विद्यालयमा कामहरू बाँडफाँड गरेर कार्य गर्दछौँ। हामीलाई यो विद्यालयमा तपाईँ आउनुहोस्, को परिचय हो तपाईँहरू चिन्न सक्नुहुन्न, यहाँ स्थानीय बासिन्दा हो भने पनि तपाईँहरू हाम्रो बाबु नानीहरूलाई पनि थाहा छैन कि को परिचर हो र को टिचर हो। हामी सबैले बराबर, हाम्रो अगाडि सबै बराबर, हामी सबैजना बराबर छौँ। हामी सबैजना एक आपसमा मिलेर बस्छौँ। को परिचर, तपाईँ परिचर हो, तपाईँ पानी लिएर आउनुहोस् भने हामी उठेर आफै जान्छौँ। जसले घन्टी लगाउन भ्याउँछौँ, जो हामी अफिसनिर पुग्छौँ, हामी उसैले घन्टी।
यो थारू समुदायको कर्मभूमि अथवा थारूले यो माटोलाई उर्वरा बनाएको, थारू त्यो जन्मिएको ठाउँ, जो थारू भूमिपत्र बसेको ठाउँ, यो ठाउँमा हिजोदेखि आजसम्म इतिहास साक्षी छ। अहिले पनि ती बस्तीहरू जहाँको त्यहीँ खडा भइरहेको छ र त्यस्तो बस्तीहरूमा हाम्रा भाइ बच्चाहरू, हाम्रा बच्चाहरू यो चिसो मौसममा कपडा नभइकन ठुकठुकी कामेर आउनु परिरहेको अवस्था हामीले देखिरहेका छौँ, हामीले निहालिरहेका छौँ। म पनि यही ठाउँको, तपाईँ हाम्रै यही समाजको मान्छे, त्यही 16 नम्बर वार्डको एउटा तपाईँहरूकै अभिभावक, तपाईँहरूकै घर आँगनमा खाएर हुर्केको एउटा केटो, एउटा सामान्य वर्गको मान्छे। हामीले यिनै बस्तीहरूबाट धेरै पाठ शिक्षा लिएर अगाडि बढेका मान्छेहरू हामी।
हामीले यिनै बस्तीहरूलाई उठान गर्नको निम्ति हामी तपाईँहरूको बिचमा घाँसबास खोज्दै हिँडेका पनि मान्छे र यही बस्तीलाई उकास्नको निम्ति फेरि हामीले केही गर्नुपर्छ भनेर एउटा संस्था खोल्यौँ, त्यो हेचर नेपाल भन्ने संस्था, जसले तपाईँहरूको बिचमा यो सानो हामीले तपाईँहरूको अगाडि राखिरहेका छौँ, कापी राखेका छौँ, कलम राखेका छौँ, न्यानो कपडा ट्याकसुट राखेका छौँ। हामीले मुठी मानो उठाएर कहीँ कुनै विकट ठाउँहरूमा, त्यस्ता बस्तीहरूमा जहाँ दलित छन्, जहाँ अपहेलित छन्, जहाँ तपाईँको हुँदा खाने बस्तीहरू छ, जसले भरपुर खाइरहेका छन्, ती मान्छेहरू अहिले पनि न्यूनतम औषधिको बजारतिर गएर बसेको अवस्था छ र उहाँका छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिएर राखिएको छ। तर तपाईँ हाम्रा बस्तीहरूमा जहाँ अहिले पनि शिक्षाबाट वञ्चित हुनु परेको छ, कपडाबाट वञ्चित हुनु परेको छ, कापी कलमबाट वञ्चित हुनु परेको छ, त्यस्तो समुदायमा हामीले हिजो अस्ति मात्रै हामी बौद्धकाली गएर 5वटा स्कुललाई यस्तै नानी बाबुहरूलाई हामीले केही सामग्रीहरू यसरी नै शिक्षा र तपाईँको न्यानो कपडाका सामग्रीहरू हस्तान्तरण गरेर आयौँ। ती अनुहारहरू जुन दलित बस्तीका अनुहारहरू थिए, जुन कुमाल बस्तीका अनुहारहरू थिए, जुन हुँदा खाने बस्तीका अनुहारहरू थिए, यति भरभराउँदो उज्यालो अनुहारहरू लिएर नानी बाबुहरूले हामीले दिएको थोरै सामानहरू हात थापेर लैजानु भयो। उहाँहरूको साथी है एकजना शिक्षिका मित्रले भन्नुभएको थियो, असाध्यै दसैँ लागेको जस्तो खुसी आयो र ती बाबु नानीले त्यही भन्दै थिए हाम्रो बिचमा र हाम्रो आत्मसन्तुष्टि, हाम्रो गौरवको अनुभूति भयो। यो हेचर नेपालको गौरवको अनुभूति, सबै साथीहरूको अनुभूति भयो, हाम्रो आत्मा धेरै ठुलो भयो। त्यसै गरी हामीले अर्को निर्णय गरेका थियौँ, हामी यहीँका मान्छे, यही तपाईँहरूको घर आँगनमा खेलेर खाएका मान्छे, यो बस्ती जो भूमिपुत्रहरू थारूको बस्ती छ, जो हिजोदेखि इतिहासमा यो भूमिलाई एउटा कल्पवृक्ष बनाएर अगाडि बढाउनु भएको छ, त्यो बस्ती अहिले नि जहाँको त्यहीँ छ, त्यहाँ विकास भएको छैन, जहाँ त्यहाँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढ्ने एउटा गति अझ बढ्न सकेको छैन। ती बस्तीहरू अझै पनि हामीले संरक्षण गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भनेर हामीले थोरै भए पनि तपाईँहरूको बिचमा केही सामग्रीहरू लिएर आएका छौँ। यो सामग्री तपाईँहरूले चाहिँ आइरहँदा यसरी देखेको छु मैले आदरणीय गाउँवासी, यो बरौली गाउँवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मलाई खुसी लागेको छ। म बस्ती अथवा तपाईँहरूको टोलमा चारिरहँदा सायद एक दुईजनासँग म भेटेर हिँडिरहँदा ती भावहरू बुझ्थेँ। बच्चाहरू केही ती दिनदुखीहरूको घरमा जाँदा ती बच्चाहरू नाङ्गै हिँडेको देख्थेँ। त्यही भएर हामीले यो हेचर नेपालले एउटा निर्णय गर्यो। त्यो पोहोर हामीले चन्द्र अंशमा केही यस्तै सामग्री बाँडेका थियौँ र अहिले मैले आफ्नो कर्मथलो, यो मेरो कर्मथलो पनि हो, सधैँ तपाईँहरूकै बिचमा आएर घाँस काटेर खाएको थलो पनि हो। त्यो कारणले पनि मैले यो सिंहनाथ प्राविलाई चाहिँ केही गर्नुपर्छ भनेर हामीले हेचर नेपालले निर्णय गऱ्यौँ र तपाईँहरूलाई यो सामान लिएर आएका छौँ। त्यो तपाईँहरूले स्वीकारेर तपाईँहरू यहाँ उपस्थित भएर जुन सामग्रीहरू स्वीकार्दै हुनुहुन्छ त्यसको निम्ति हामीभन्दा पनि तपाईँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु।
यो चक्र घुमिरहन्छ र यो चक्रलाई गरिबीको, अशिक्षाको, कुसंस्कारको, पछौटेपनको चक्रलाई तोड्ने प्रमुख माध्यम भनेको नै शिक्षा हो। त्यसकारणले अहिले हाम्रो नानी बाबुहरूलाई पठन पाठन लागि यहाँहरूले धेरै नै समय दिनुभएको छ पक्कै पनि, र सरकारले पनि आफ्नो ठाउँबाट सकेको सहयोग जस्तो दिवा खाजा यहाँहरूलाई सबै बालबालिका निःशुल्क पाठ्यपुस्तकको व्यवस्था चाहिँ छ, छात्रवृत्तिको व्यवस्था गरिन्छ, तापनि यो पर्याप्त छैन र हाम्रो सम्पूर्ण ध्यान चाहिँ यसमा केन्द्रित गर्नुपर्ने हुन्छ।
संस्थाले विकटै ठाउँ पहाडमा गएर पनि दुर्गम ठाउँमा मैले टेलिभिजन मार्फत देखेको थिएँ, फेसबुक मार्फत देखेको थिएँ। उहाँहरूलाई धेरै ठाउँमा बाँड्दै आउँदाखेरि अहिले काउसती नगरपालिकाको सिंहनाथ विद्यालयमा उहाँले आज जुन यो न्यानो कपडा वितरण गर्न आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। सामाजिक कार्य गर्दै आउनु भएको पढ्नेछन् र आश लाग्छ सबै ठाउँमा नगरपालिकाबाट बोलाइसकेपछि केही न केही विद्यालयमा पनि
केही न केही बोल्नुहुन्छ भन्ने जस्तो आश लाग्छ सबै अभिभावकज्यूहरूलाई लगायत समिति ती म्याडम सर म्याडमहरूलाई। तर हाम्रो पनि सकेसम्म हामीले पनि विद्यालयमा शिक्षामा अलिकति जोड, कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, अन्तिममा पूर्वाधार भन्ने।
र सम्पूर्ण उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव लगायत व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई यो वितरणमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई कक्षागत रूपमा कक्षा शिक्षकले व्यवस्थापन गरिदिनु होला र लाइनमा अनुशासित र मर्यादित ढङ्गबाट हेचर नेपाल र वार्ड नम्बर 15 वडा कार्यालयको जोरदार ताली लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस सिंहनाथ आधारभूत विद्यालयलाई यसै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री, न्यानो कपडा, झोलासहित हस्तान्तरण गरिदिनु हुने।
यो कपडा सफा राख्छौँ, कपीको पाना पानामा लेख्छौँ, अब हामीले पढाइ सुधार्छौँ, ठिक छ? ल, 6वटा कपी र पेन्सिल त्यहाँ प्रदान गरिएको छ र वडा कार्यालयबाट सँगसँगै झोला, 3वटा कपी र पेन्सिल वितरण भएको छ है। त्यही अनुसार अभिभावकहरूले पनि त्यसलाई कतिवटा कपी भयो, कति पेन्सिल भयो, झोला भयो कि भएन त्यो ख्याल गर्नु होला। र ट्र्याक सुट लगाइदिइहाल्नुहोस्, सबैलाई ट्र्याक सुट लगाइदिनुहोस्। त्यो स्वेटर के के छ स्वेटर माथि लगाइदिए हुन्छ, केही फरक पर्दैन। र अलिक ठुलै घ्वाङल्याङ्गै भयो भने अर्को साथीसित साट्नु होला, सानो भए पनि त्यहाँ एक आपसमा तपाईँहरू साटे भइहाल्छ। अभिभावकहरूले ख्याल गरिदिनु होला, सर म्याम मिसहरूले त्यो कुरा ख्याल गरिदिनु होला। र अहिले हामीले झोला लिएर ट्र्याक सुट लगाएर सामूहिक फोटो पनि खिच्छौँ। तपाईँहरू कोही पनि घर नजानु होला है, ट्र्याक सुट लगाएर अनि हामीले सामूहिक फोटो पनि खिच्छौँ, घर नजानु होला। अनि आमाहरूले चिटिक्क पारेर लगाइदिनु होला, त्यो भित्रको गन्जी बाहिर नझुन्डियोस्, भित्रको गन्जी भित्रै राख केही हुँदैन है, उनीहरू पढ्ने बच्चा हुन्। यही लगाइदिनु, लगाएर अलिक ठुलै भयो भने फेरि अर्को साथीसित अलि माथिल्लो क्लाससित साट्ने, सर म्यामहरूले त्यो मेसो मिलाइदिनु होला, हुन्छ।
ल राम्रो पढ्नको लागि है। ल उता हेर, ल राम्रो पढ्ने है छोरी। ल ल
लिन सक्छ भने
ल है त बाबु, कपी लेख्ने पढ्ने गराउनु होला, यसको लागि गरेको छ है। यो फेरि बदाम खाएर
ज्ञानी गर्ने धेरै पढ्नु
लिएर जानु।
के गर्ने होमवर्क गर्नु पर्यो नि।
ल हालिहाल ल। ल लगाऊ है आफै, ल यहाँ हाल त, त्यो ट्र्याक लगाऊ है गएर है।
हजुर हजुर, यहीँ तलै छु। हजुर, खै कसले भनेर खड्काउनु? ए, के भयो भन्नु त, म अफ हुन ला छिट्टो। अब हिँड्न हेर्ने हो काम।
हेचर नेपालले तपाईहरुलाई दिएकोमा फर्स्ट भएका विद्यार्थीलाई झोला, ट्र्याक, 6वटा कपी र पेन्सिल फर्स्ट भएको विद्यार्थीलाई, र वडा कार्यालयले फेरि झोला, 3वटा कपी र पेन्सिलको प्याकेट राख्नु भएको छ वडा कार्यालयबाट। त्यो तपाईहरुको यताउता तलमाथि पर्यो भने तपाईहरुले यहाँ सम्पर्क गर्नुहोला, धेरै भए फिर्ता गर्नुहोला, थोरै भए सम्पर्क।
छ।
यता हेर बाबु, यता बाबु, यता हेर।
यसै गरी शैक्षिक सत्र 2081 सालमा प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूलाई हेचर नेपालबाट शैक्षिक सामग्री, न्यानो कपडा र झोला वितरण कार्यक्रम सम्पन्न भएको छ। अब पुनः कक्षा नर्सरी, कक्षा अप्पर नर्सरी, कक्षा केजी, कक्षा 1 देखि 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई क्रमिक रूपमा अगाडि बढिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा नर्सरीका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू क्रमिक रूपमा अगाडि बढ्नुहोला। हेचर नेपाल नवलपुरबाट अभिभावकज्यूहरू आफ्नो बाबु नानी सँगै आइदिनुहोला। हेचर नेपालबाट प्राप्त सामग्री सहित वडा कार्यालयको पनि सँगसँगै लिएर जानुहोला।
त्यता पनि लिनु।
वडा कार्यालयको सहित लिएर जानुहोला। आज यस सिंहनाथ आधारभूत विद्यालयलाई दुईवटा संस्था हेचर नेपाल नवलपुर र यसै वडा कार्यालयबाट कावासोती नगरपालिका वार्ड नम्बर 15 वडा कार्यालयबाट संयुक्त रूपमा शैक्षिक सामग्री, न्यानो कपडा र झोला वितरण कार्यक्रम भइरहेको छ।
फोटो भिडियो भइरह।
नर्सरीका विद्यार्थी भाइ बहिनीहरू अभिभावक सहित हेचर नेपाल र वडा नम्बर 15 को कार्यालयबाट प्राप्त यी दुवै ठाउँबाट, दुवै स्थानबाट शैक्षिक सामग्री र झोला लिएर जानुहोला। र कार्यक्रम झोला र शैक्षिक सामग्री लिए पश्चात पुनः यथास्थानमा आसन ग्रहण गर्नुहोला। संयुक्त रूपमा पछि फोटो खिच्ने कार्यक्रम रहेको छ। त्यसै गरी सभाध्यक्षबाट कार्यक्रम विसर्जन कार्यक्रम रहेको छ। त्योभन्दा पूर्व यस संस्थाले सिंहनाथ आधारभूत विद्यालयलाई माया गरेर यस क्षेत्रमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई, अति विपन्न विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो जाडोमा न्यानो कपडा, शिक्षाको लागि शैक्षिक सामग्री र झोला उपलब्ध गराए बापत सिंहनाथ आधारभूत विद्यालय व्यवस्थापन समितिले ससम्मानका साथ सम्मानपत्र र दोसला उडाएर सम्मान कार्यक्रम पनि रहेको छ सहयोगी संस्थाहरूलाई।
यतै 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 आउनु यतै।
त्यसैले सम्पूर्ण अभिभावकज्यूहरू कार्यक्रम विसर्जन पश्चात मात्रै घर जानुहोला।
खल्छु खल्छु नानु खल्छु। त्यता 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 पनि।
ल पास गर्नु है, हात
हजुर।
आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले बाबु नानीले त्यो ट्र्याक्सहरू पाइसकेपछि यही लगाइदिनु होला र कोही कोहीको साइज मिलेन भने सानो ठुलो यही। यो कपडा सफा राख्छौँ, कपीको पाना पानामा लेख्छौँ, अब हामीले पढाइ सुधार्छौँ, ठिक छ? ल, 6वटा कपी र पेन्सिल त्यहाँ प्रदान गरिएको छ र वडा कार्यालयबाट सँगसँगै झोला, 3वटा कपी र पेन्सिल वितरण भएको छ है। त्यही अनुसार अभिभावकहरूले पनि त्यसलाई कतिवटा कपी भयो, कति पेन्सिल भयो, झोला भयो कि भएन त्यो ख्याल गर्नु होला। र ट्र्याक सुट लगाइदिइहाल्नुहोस्, सबैलाई ट्र्याक सुट लगाइदिनुहोस्। त्यो स्वेटर के के छ स्वेटर माथि लगाइदिए हुन्छ, केही फरक पर्दैन। र अलिक ठुलै घ्वाङल्याङ्गै भयो भने अर्को साथीसित साट्नु होला, सानो भए पनि त्यहाँ एक आपसमा तपाईँहरू साटे भइहाल्छ। अभिभावकहरूले ख्याल गरिदिनु होला, सर म्याम मिसहरूले त्यो कुरा ख्याल गरिदिनु होला। र अहिले हामीले झोला लिएर ट्र्याक सुट लगाएर सामूहिक फोटो पनि खिच्छौँ। तपाईँहरू कोही पनि घर नजानु होला है, ट्र्याक सुट लगाएर अनि हामीले सामूहिक फोटो पनि खिच्छौँ, घर नजानु होला। अनि आमाहरूले चिटिक्क पारेर लगाइदिनु होला, त्यो भित्रको गन्जी बाहिर नझुन्ने होस्, भित्रको गन्जी भित्रै राख्नु केही हुँदैन है, उनीहरू पढ्ने बच्चा हुन्। यही लगाइदिनु, लगाएर अलिक ठुलै भयो भने फेरि अर्को साथीसित अलिक माथिल्लो क्लाससित साट्ने, सर म्यामहरूले त्यो मेसो मिलाइदिनु होला, हुन्छ? ल, यहाँ हेचरको तर्फबाट ट्र्याक सुट, 6वटा कपी र पेन्सिलको प्याकेट र वडा कार्यालयको तर्फबाट झोला, झोलाभित्र अरू 3वटा कपी र एउटा पेन्सिलको प्याकेट उपलब्ध गराइएको छ। लिँदाखेरि कतै तलमाथि पऱ्यो भने तपाईँहरूले हामीलाई भन्नुहोला। ट्र्याक सुटसित 6वटा कपी र एउटा पेन्सिलको प्याकेट अनि वडा कार्यालयबाट वितरण भएकोमा झोला र झोलाभित्र अरू 3वटा कपी र एउटा पेन्सिलको प्याकेट। शिवदाई एक प्याकेट हो नि पेन्सिल? ल ल, झोला जुन जुन आफ्नो भागमा पर्छ त्यही लिनु होला। ट्र्याक सुट चाहिँ तपाईँहरूले त्यहाँ तुरुन्तै लगाउनुहोस्, अभिभावकजीहरूले लगाइदिनु होला। अलि साह्रै ठुलो भङल्याङ्गै भयो भने अर्को साथीसित साटिदिनु होला, सर म्यामले हेल्प गरिदिनु होला।
झोला नलिकन जानुभयो। मलाई पठाइदिन्छ त झोला नलिकन जानु। उहाँले उता उहाँले उताले सिधै जानुभएको।
ज्ञानी बनेर धेरै पढ है।
फर्स्ट भएको विद्यार्थीलाई हामीले झोला र ट्र्याक पहिल्यै दिइसकेका छौँ। यहाँबाट जाँदाखेरि अब दोहोऱ्याएर लिनुहुने छैन, अभिभावकहरूले त्यो ख्याल गरिदिनु होला, फेरि सङ्ख्या घटबड हुनसक्छ। फर्स्टलाई झोला ट्र्याक पहिल्यै दिएको छ यतापट्टिबाट, उता वडा कार्यालयको चाहिँ लिनु होला है। फर्स्ट भएकाहरूले दोहोऱ्याएर नलिदिनु होला। फर्स्टले दोहोऱ्याएर नलिदिनु है, किनभने तपाईँहरूलाई झोला र ट्र्याक दिइसकेको छ है। ल यता वडा के अरे ट्र्याक र कपीहरू दिइसकेको छ, यता वडाको चाहिँ लिनुहोस्। त्यो फर्स्ट भएकाहरूले वडाको बाँकी छ, त्यसरी गर्नु। मैले त पाइसकेँ भन्नु होला, तपाईँहरू ज्ञानी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। ल
ज्ञानी हो, धेरै पढ है।
यहाँ हातमा लिएको त्यहाँ गएर झोलामा हाल।
ए अँ, ट्याक्कै देखाइ मिल्दो रहेछ।
ज्ञानी बनेर धेरै पढ्नु र ज्ञानी बनेर धेरै पढ्नु र
आफै लिन सक्छ भने परेन।
यसमा हालिहाल ल, ल लगाऊ है आफै, ल ल यहाँ हाल त, त्यो ट्र्याक लगाऊ है गएर है।
हजुर हजुर, यहीँ तलै छु। हजुर, खै कसले भनेर खड्कानु? ए के भयो भन्नु त, म अफ हुन ला छिटो। अब हिँड्न हेर्ने हो काम।
छ।
यता हेर बाबु, यता बाबु, यता हेर।
अब नर्सरीबाट बोलाउँ है सबैले।
यसै गरी शैक्षिक सत्र 2081 सालमा प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूलाई हेचर नेपालबाट शैक्षिक सामग्री, न्यानो कपडा र झोला वितरण कार्यक्रम सम्पन्न भएको छ। अब पुनः कक्षा नर्सरी, कक्षा अप्पर नर्सरी, कक्षा केजी, कक्षा 1 देखि 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई क्रमिक रूपमा अगाडि बढिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कक्षा नर्सरीका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू क्रमिक रूपमा अगाडि बढ्नुहोला। हेचर नेपाल नवलपुरबाट अभिभावकज्यूहरू आफ्नो बाबु नानी सँगै आइदिनुहोला। हेचर नेपालबाट प्राप्त सामग्री सहित वडा कार्यालयको पनि सँगसँगै लिएर जानुहोला।
त्यहाँ त्यता पनि लिनु।
वडा कार्यालयको सहित लिएर जानुहोला। आज यस सिंहनाथ आधारभूत विद्यालयलाई दुईवटा संस्था हेचर नेपाल नवलपुर र यसै वडा कार्यालयबाट कावासोती नगरपालिका वार्ड नम्बर 15 वडा कार्यालयबाट संयुक्त रूपमा शैक्षिक सामग्री, न्यानो कपडा र झोला वितरण कार्यक्रम भइरहेको छ।
फोटो भिडियो भइरहन्छ।
नर्सरीका विद्यार्थी भाइ बहिनीहरू अभिभावक सहित हेचर नेपाल र वडा नम्बर 15 को कार्यालयबाट प्राप्त यी दुवै ठाउँबाट, दुवै स्थानबाट शैक्षिक सामग्री र झोला लिएर जानुहोला।
खसी
र कार्यक्रम झोला र शैक्षिक सामग्री लिए पश्चात पुनः यथास्थानमा आसन ग्रहण गर्नुहोला। संयुक्त रूपमा पछि फोटो खिच्ने कार्यक्रम रहेको छ। त्यसै गरी सभाध्यक्षबाट कार्यक्रम विसर्जन कार्यक्रम रहेको छ। त्योभन्दा पूर्व यस संस्थाले सिंहनाथ आधारभूत विद्यालयलाई माया गरेर यस क्षेत्रमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई, अति विपन्न विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो जाडोमा न्यानो कपडा, शिक्षाको लागि शैक्षिक सामग्री र झोला उपलब्ध गराए बापत सिंहनाथ आधारभूत विद्यालय व्यवस्थापन समितिले ससम्मानका साथ सम्मान पत्र र दोसला उडाएर सम्मान कार्यक्रम पनि रहेको छ सहयोगी संस्थाहरूलाई।
यता यता यतै आउने यतै।
त्यसैले सम्पूर्ण अभिभावकज्यूहरू कार्यक्रम विसर्जन पश्चात मात्रै घर जानुहोला।
खस्छु खस्छु नानु खस्छु। त्यता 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 पनि। हजुर।
आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले बाबु नानीले त्यो ट्र्याक्सहरू पाइसकेपछि यही लगाइदिनु होला र कोही कोहीको साइज मिलेन भने सानो ठुलो यही।
अन्तर्गत मेरो सहकर्मी मित्र तेजबहादुर श्रेष्ठज्यू यसै वार्डको वडा अध्यक्ष हुनुहुन्छ। हामी धेरै सहकार्य गरेर पनि हिँडेका मान्छेहरू र उहाँ लगायत यो वार्डमा जित्ने जुन प्रतिनिधित्व पात्रहरू हुनुहुन्छ, वडा अध्यक्ष लगायत सदस्यहरूले यो बस्तीमा, यो वार्डमा फेरि सिंहनाथ प्राविमा बच्चाहरूले कापी कलम तपाईँको चाहिँ हातमा लिएर हिँडिरहेको देख्नुभयो र आँखा लाग्यो स्थानीय सरकारको अथवा तेजबहादुर श्रेष्ठ लगायत त्यो 5जना कार्य समितिका साथीहरूको र उहाँले झोलाहरू र केही शैक्षिक सामग्रीहरू, किताबहरू, कापीहरू लिएर आउनु भएको छ। त्यसको निम्ति पनि म स्थानीय सरकारलाई आभार व्यक्त गर्न चाहन्छु। यसरी नै सामाजिक क्षेत्रमा आफ्ना मानव मुठी र केही उब्जाएर यो स्थानीय सरकारले पनि बरु हाम्रो दायित्व होइन, हामी एउटा सङ्घ संस्थाका मान्छेहरू यो सत्ता सञ्चालन गरिरहँदा स्थानीय सत्ता तपाईँहरूको हो। सत्ताबाट केही उब्जिएका विषयवस्तुहरू, केही उब्जिएका चिजवस्तुहरू यस्तै बस्तीहरूमा लगाउन सक्यौँ भने हामीले तिनै मान्छेहरूको उद्धार हुनेछ, जसले हुँदा खाँदा हुने खाँदा हुँदा खाँदा तपाईँको चाहिँ आफ्ना जीवनयापन गरिरहेको छ। हुँदा खान्छ, नहुँदा भोको पेट आफ्नो काम गरिरहन्छ।
मैले अनुरोध गर्न चाहन्छु, यिनै बस्तीहरूलाई पालित पोतिस गर्नको निम्ति तपाईँहरू लाग्नुहुनेछ। मैले यहाँहरूलाई पनि धन्यवाद। तपाईँहरूकै यही 16 नम्बर वार्ड डन्डामा यसको कार्यालय रहेको छ र हामीले यस्तै सामाजिक क्षेत्रमा काम गर्ने हामीले जमर्को गरिरहेका छौँ। यसले गरेका काम थोरै तपाईँहरूलाई जानकारी गराउन पनि म चाहन्छु। हामीले मध्यबिन्दु जिल्ला हस्पिटलमा करिब स्थानीय रूपमा त्यो सामुदायिक भइरहँदा तपाईँ हाम्रो सबैको मानवमुठी परेको थियो, तर हस्पिटल बन्द हुने अवस्थामा थियो। तत्कालीन रूपमा समुदायले चलेको हस्पिटल अब हामी समुदायमा हस्पिटल चलाउन सकिन्न भनेर हामीले फेरि जिल्ला नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। केही वर्ष, करिब 4 वर्ष हुन लाग्यो, 4 वर्ष 5 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि पनि हामीले यही हेचर नेपालका केही व्यक्तिहरू त्यो बेला तत्कालीन रूपमा हाम्रो संस्था दर्ता गरेका थिएनौँ। त्योभन्दा अगाडि करिब 13 करोड रुपियाँ लिएर आएर हामीले मध्यबिन्दु हस्पिटल धान्ने मेसो गऱ्यौँ अथवा त्यसलाई धान्यौँ। तपाईँ हाम्रो स्वास्थ्य त्यहाँ गर्नको निम्ति नजिक र केही स्वास्थ्य पायौँ हामीले त्यहाँबाट। तर अहिले हामीले करिब करिब हेचर नेपालको मातहतमा तपाईँको समन्वयमा करिब 29 करोडको कामहरू हामीले गतिमा बढाइरहेका छौँ। जो नयाँ बिल्डिङ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ मध्यबिन्दु हस्पिटलको, त्यो नयाँ बिल्डिङ हेचर नेपाल मार्फतै समन्वयमा नै तपाईँ हामीले चाहिँ गरिरहेका हौँ। त्यसको श्रेय यो हेचर नेपाललाई मात्रै होइन, तपाईँहरूले हामीलाई ऊर्जा दिनुभयो, त्यो हामीले त्यो तपाईँहरूको ऊर्जाबाट हामीले त्यो कामको सुरुवात गरेका छौँ। त्यसै गरी हामीले हाम्रै समन्वयमा मध्यबिन्दु क्याम्पसलाई हामीले दुईटा बस हस्तान्तरण गऱ्यौँ। त्यसै गरी रेड क्रसमा तपाईँको करिब 6 करोडको ब्रोड ब्याङ्क र भ्यान र तपाईँको एम्बुलेन्सभित्र दियौँ रेड क्रसलाई। त्यसै गरी त्यसपछि हामीले यहाँ सुरुमै स्वास्थ्य चौकीहरू प्रत्येक वार्डमा निर्माण भए, तर स्वास्थ्य चौकीभित्र एउटा ओछ्याउने बेड र बस्ने कुर्सी थिएन। तात्कालीन रूपमा मैले यसै वार्ड नम्बर 15मा आएर पनि त्यहाँ गएर देख्न सक्नुहुन्छ, हेचर नेपालले तात्कालीन रूपमा त्यो स्वास्थ्य चौकीलाई करिब 2-2.5 लाख रुपियाँको दरले हामीले सामग्री हस्तान्तरण गरेर गयौँ। यसरी नै 6-7वटा स्वास्थ्य चौकीहरूलाई हामीले सामान हस्तान्तरण गऱ्यौँ। यसरी हामीले गर्दै आएका कामहरू अस्ति मात्रै बौद्धिकाली गएर हामीले केही विद्यालयहरूमा 4-5वटा विद्यालयहरूमा यसरी नै स्वास्थ्य सामग्री अझै न्यानो कपडा र चाहिँ शिक्षा सामग्रीहरू बाँडेर आयौँ। त्यसै गरी पोहोर मात्रै चाहिँ तपाईँको यही चन्द्रहंस माविमा पनि हामीले शैक्षिक सामग्रीहरू बाँड्यौँ र तपाईँहरूको श्रेय, तपाईँहरूले दिएको आशीर्वाद हामी यो हेचर नेपालको टिमले, यो हेचर नेपालको टिमले मुठीमान उठाएर तपाईँहरूको बिचमा ओतप्रोत हुने र यस्तै यस्तै काममा सधैँ लाग्नेछौँ भन्ने अपेक्षा मैले राखेको छु।
पनि हामी कतिपय ठाउँमा पाउन सक्दैनौँ। बसाइ व्यवस्थापन, भवनको व्यवस्थापन यति राम्रो यहाँ रहेछ। एउटा सानो कक्षा मात्र पुरानो बिल्डिङमा यहाँहरूले चलाउनु भएको रहेछ, खाजा व्यवस्थापन मात्रै पुरानो बिल्डिङमा चलाउनु भएको रहेछ, अरू सबै यो व्यवस्थित बिल्डिङमा यहाँहरूले कक्षा सञ्चालन गर्नुभएको छ। तर मलाई कस्तो लाग्यो भने सबभन्दा सानो बाबु नानीलाई सबभन्दा बढी हामीले माया गर्नुपर्छ, सबभन्दा बढी रेखदेख गर्नुपर्छ र सबभन्दा केही भइहाल्यो भने सबभन्दा धेरै असर पनि त्यही बाबु नानीहरूलाई गर्ने भएको हुँदाखेरि उहाँहरूलाई ती साना बाबु नानीहरूलाई अलि राम्रो कोठामा सारेर सम्पन्न तरिकाले खुल्ला ठाउँमा, हावा सजिलरी खेल्ने ठाउँमा र तातो पनि नहुने ठाउँमा उहाँलाई राखेर व्यवस्थापन गर्नुपर्ने ठाउँमा सानो बच्चा हुन् के रे भनेर झन् हामी त्यहाँ फालेको जस्तो मलाई चाहिँ महसुस भएको कुरा मैले अवगत गराएको छु। अन्यथा मैले यो कुरा राख्न खोजे पनि होइन। उहाँहरूलाई अलि राम्रो कोठामा राखेर बरु सहन सक्ने अलि ठुला बाबु नानीहरूलाई त्यो कोठामा राखेर अध्यापन गर्न लगायौँ भने ठुला बाबु नानीहरूले केही न केही सहन सक्छन्, सहने क्षमता वृद्धि भइसकेको हुन्छ। उहाँहरूलाई त्यतातिर राख्दाखेरि राम्रै हुन्थ्यो भन्ने मात्रै सुझाव राख्न खोजेको हो, अरू कुरा यहाँहरूकै हो। विधि सुने उहाँको व्यवस्थापकीय पक्षलाई पनि हामी पोजिटिभ ढङ्गबाट हेऱ्यौँ। यहाँका सबभन्दा हामीले शैक्षिक संस्थामा गएर हेर्दाखेरि त्यहाँका स्टाफहरूको कार्यगत एकता कस्तो छ, कार्यगत एकता यदि राम्रो जहाँ पनि जुनसुकै संस्थाको पनि कार्यगत एकता स्टाफ बिचमा यदि राम्रो भएन भने त्यो संस्थाले प्रगति गर्न सक्दैन।
यो संस्थाको कार्यगत स्टाफ साथीहरूको एकता यति राम्रो रहेछ, एकले अर्कोलाई पूर्ण रूपले सहयोग गर्ने परिपाटी र सिस्टम चलाउनु भएको छ। यहाँको प्रज्यूले, सहायक प्रज्यूले लगायत सम्पूर्ण स्टाफ टिमले पनि सहयोग गर्नुभएको रहेछ। कर्मचारीको काम पनि गर्न पछि नहट्ने, कर्मचारीले शिक्षकको काम गर्न पनि पछि नहट्ने हुने यति राम्रो सहकार्य हुने ठाउँ भएको हुँदाखेरि यस विद्यालयलाई हामी माथि लैजानको लागि, शैक्षिक गुणस्तर राम्रो बनाउनको लागि, यस विद्यालयलाई अब्बल बनाउनको लागि हामी पछि हट्दैनौँ जस्तो लाग्छ। यहाँका अभिभावक मित्र साथीहरूले थोरै मात्र सहयोग गरिदिनु भयो भने मलाई लाग्छ यति ग्रामीण भेगमा रहेको यस विद्यालयलाई हामीलाई सोचे जस्तो सहर बजारको बजार क्षेत्रको विद्यालयभन्दा अझै राम्रो बनाउँछौँ भनेर तपाईँ अभिभावक, तपाईँ शिक्षक स्टाफ टिमहरू र यहाँका व्यवस्थापन सिया सङ्घका साथीहरू सबै लाग्दिनु भयो भने काउसोतीको सबभन्दा बजार क्षेत्रमा राम्रो विद्यालय कहाँ छ त भनेको हामी फलानु हो भन्छौँ, त्योभन्दा पनि राम्रो विद्यालय यसलाई बनाउन सकिने रहेछ भनेर मैले आज महसुस गरेको छु। वडामा 650 जना मात्रै विद्यार्थी भएपछि वडाले चाहने हो भने जे कुरा सोच्छ त्यो कुरा व्यवस्थापन गर्न सक्छ, नगरपालिकासँग पनि सहयोग लिन सक्छ भन्ने यहाँलाई मैले जानकारी गराएँ। त्यसो भएर नगरपालिकाको यस वडा एउटा निकाय र वडाले पनि शिक्षामा राम्रोसँग लगानी गरिराख्नु भएको छ, अझै राम्रोसँग गर्नुहुनेछ भन्ने शुभकामना राख्दै अन्तिममा।